सरकारले आफ्नै घोषणा विपरीत हरेक वर्ष अर्बौं रुपियाँ रकमान्तर गरी खर्च गरिरहेको पाइएको छ। यस्तो विकृति ठूला र राष्ट्रिय गौरवको आयोजनामा धेरै हुने गरेको पाइएको हो भने महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदनले कानूनको सीमाभित्र रहेर मात्र रकमान्तर गर्न सरकारलाई सचेत गराएको छ। महालेखाका अनुसार गत आर्थिक वर्ष 2079/80 मा 95 अर्ब 29 करोड 75 लाख रुपियाँ रकमान्तर गरिएको छ। यसमध्ये असारमा मात्र 23 अर्ब 10 करोड रकमान्तर गरिएको थियो भने त्यसमध्ये पनि असार अन्तिम साता 13 अर्ब 81 करोड रकमान्तर भएको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनामा विनियोजित बजेट आर्थिक वर्ष अन्तिममा रकमान्तर गरी अन्यत्रै लैजाने गरेको प्रवृत्ति देखिएको छ। गत वर्ष 8वटा गौरवको आयोजनामा विनियोजित बजेटबाट 5 अर्ब 78 करोड रुपियाँ विनियोजन गरी गौरव बाहेकका आयोजनामा खर्च गरिएको हो। महालेखाले वर्षान्तमा हुने खर्चमा समेत प्रश्न उठाएको छ। गत वर्ष असारमा मात्र 2 खर्ब 45 अर्ब 66 करोड खर्च भएको थियो। असार अन्तिममा 88 अर्ब 66 करोड खर्च भएको छ।